फेरि हामी आज क्लास 10 को च्याप्टर 5 को अर्को क्वेसन लिएर आएको छु, पार्ट 2। अस्ति योभन्दा अगाडि मैले पार्ट 1 गरेको थिएँ, आज अर्को न्युमेरिकल गर्दैछौँ। मैले त्यसमा सर र के भनेको भन्दाखेरि हामीलाई त्यहाँ चाहिनुपर्ने कुरा दुईवटा कुरा थियो, एउटा पासबुक र एउटा क्यासबुक। पासबुक भनेको चाहिँ ब्याङ्कले रेकर्ड राख्ने अनि क्यासबुक भनेको चाहिँ इन्डिभिजुअल अर कम्पनीले रेकर्ड राख्ने। मैले यो यति कुराहरू भनेको थिएँ अनि त्यसमा मैले न्युमेरिकल गरेको थिएँ। अब आज हामी यहाँ न्युमेरिकल हेरौँ है। जस्तो क्वेसनमा चाहिँ क्यासबुक छ भने एन्सर पासबुकमा आउँछ भनेर मैले भनेको छु। जस्तो यहाँनिर हेरौँ, जस्तो यहाँनिर के छ भन्दाखेरि क्वेसन चाहिँ हेरौँ। जस्तै मेन कुरा कहाँ फोकस गर्नुपर्छ भन्दाखेरि हामीले यदि क्वेसन क्यासबुकमा छ भने एन्सर के हुन्छ, पासबुकमा हुन्छ भनेर। जस्तो यहाँनिर के छ भन्दाखेरि हेरौँ, यदि यो क्यासबुक क्वेसनमा छ, यो क्वेसन हो नि त, the cash book showed a balance of Rs यदि 25,000 छ भनेर भनेको छ। यो क्वेसन चाहिँ केमा छ, क्यासबुकमा छ भने हाम्रो एन्सर केमा आउँछ, हाम्रो एन्सर पासबुकमा आउँछ। यसरी पासबुकमा मैले एन्सर लेखिसकेँ, तल एन्सर पासबुकमा आउँछ भनेर लेख्ने। अब जस्तो क्वेसनमा हेरौँ, 1 number, 2 number, 3 number, 4 number। हामीले क्वेसन पहिला कुरा बुझ्नु पऱ्यो, क्वेसन के छ भन्न खोजेको। अस्ति मैले हिजो एउटा एड गर्ने अनि लेस गर्ने भनेर मैले सिकाएको थिएँ। अब क्वेसन बुझ्दै कहाँ एड हुन्छ कहाँ लेस हुन्छ त्यो कुरा मेन बुझ्नु पऱ्यो। जस्तो फर्स्ट क्वेसन पढाउँदा फर्स्ट क्वेसन के भनेको छ भन्दाखेरि यो cheque deposited into the bank but not collected by the bank Rs कति छ, 3,000 रुपियाँ भनेको छ। जस्तो के चाहिँ चेक चाहिँ डिपोजिटेड इन्टु ब्याङ्क छ, जस्तै कोही मान्छे राम गएर ब्याङ्कमा गएर के अरे ब्याङ्कलाई डिपोजिट चेक दियो अरे, 3,000 चेक दियो उसले, अब यो डिपोजिट गर्नु भनेर दियो, तर ब्याङ्कले डिपोजिटै गर्न बिर्स्यो अथवा केही कारणले गर्दा डिपोजिट गरेन। तर किनभने क्यासबुक त हामीले बनाउने कुरा हो, क्यासबुकमा त हामीले ए 3,000 रुपियाँ मैले ब्याङ्कलाई दिएँ भनेपछि मैले त मेरो खातामा 3,000 बढाउँछु नि त मेरो खातामा। जस्तो यहाँ सुन्नु है, जस्तो यहाँनिर जस्तो 3,000 रुपियाँ पैसा रामले ब्याङ्कलाई लगेर दियो, ब्याङ्कले उसले के सोध्छ, मेरो खातामा त 3,000 रुपियाँ बढ्यो भनेर सोध्छ नि त ब्याङ्कले उसले आफ्नो खातामा। तर ब्याङ्कले त पैसा हाल्नै बिर्सेको हुन्छ भनेपछि ब्याङ्कमा त पैसा गएकै हुँदैन अहिलेसम्म। भनेपछि हामीले हालेको पैसा हामीले चाहिँ अब पैसा बढ्यो भनेर सोध्छौँ, ब्याङ्कले पैसा हालेको हाल्दैन भनेर सोध्छौँ। भनेपछि ब्याङ्कमा त के भयो, त्यो ब्याङ्कमा पैसा गएन भनेपछि ब्याङ्कलाई त घाटा लाग्यो। भनेपछि 1 नम्बरमा के हुन्छ, हामीले 1 नम्बरमा लेस गर्नुपर्ने रहेछ भन्ने थाहा भयो। अब जस्तो 2 नम्बरमा हेरौँ है, यो क्वेसन बुझ्नुपर्छ एकदम। 2 नम्बर के, cheque drawn but not presented भनेको छ। यसमा पनि त्यही हो, जस्तो चेक चाहिँ के भएको छ, ड्रन भएको छ, not presented भएको। जस्तै मैले कसैलाई चेक काटिदिएँ भनेको चाहिँ, जस्तै अब मैले मेरो खाता, किनभने हामीले खाता क्यासबुक भनेको हामीले खाता हाम्रो मान्छेले के अरे आफूले गर्ने, आफूले कलेक्ट गर्ने खातालाई क्यासबुक भन्छ, ब्याङ्कले रेकर्ड राख्नेलाई पासबुक भन्छ। जस्तै यहाँनिर के भने cash cheque drawn but not presented, मैले जस्तै अब 2,000को चेक मैले काटिदिएँ अरे, मानौँ 2,000को चेक काटिदिएँ, अनि मैले मेरो खातामा के भनेर सोध्छु, ए मेरो खाता माइनस भनेको 2,000 रुपियाँ घट्यो भनेर सोध्छु। अनि त्यो चेक त अनि ब्याङ्कमा गएर प्रेजेन्टै भएको छैन, ब्याङ्कमा गएर प्रेजेन्टै भएको छैन भनेपछि ब्याङ्कमा त त्यो पैसै गएको छैन कि, चेकै प्रेजेन्ट भएको छैन भनेपछि चाहिँ मलाई घाटा लागेको लागेन, यहाँ ब्याङ्कलाई फाइदा भएको भएन। मैले चाहिँ मेरो 2,000 रुपियाँ घट्यो भनेर सोध्छु, ब्याङ्कमा घटेकै छैन भनेपछि यहाँनिर के हुन्छ, एड हुन्छ, ब्याङ्कलाई त फाइदा भयो नि त। अनि अर्को थर्ड नम्बरमा के छ, यो एड कि लेस कहाँ गर्ने यति मात्रै थाहा हुनुपर्छ मेन कुरा। अब थर्डमा ब्याङ्क चार्ज बाई, ब्याङ्कले चार्ज लाउने बित्तिकै, ब्याङ्कले चार्ज लाउँछ तर हामीलाई थाहा हुँदैन। यो केस मैले भने चार्ज लाउने बित्तिकै ब्याङ्कमा लेस गर्ने भनेको, लेस गर्ने, 2 नम्बरमा एड गर्ने, 1 नम्बरमा लेस, 1 नम्बरमा लेस गर्ने, 3 नम्बरमा पनि के गर्ने, 3 नम्बरमा लेस गर्ने। अब 4 नम्बरमा हेरौँ है, 4 नम्बरमा के गर्ने भन्दाखेरि यो कुन नम्बरको एड कुन नम्बरको लेस यति मात्रै बुझ्नु है। जस्तो ब्याङ्कले चार्ज लाउँछ तर हामीलाई थाहा हुँदैन नि त, भनेपछि ब्याङ्कलाई घाटा लागेको थियो भएर ब्याङ्कपट्टि माइनस भएको, यो मैले अगाडि पनि भनेको थिएँ। अनि जस्तो 4 नम्बर हेरौँ, amount directly deposit into the bank by customer भनेको छ, यो पनि मैले अगाडिकै क्वेसन हो। जस्तो एमाउन्ट चाहिँ मेरो 5,000 रुपियाँ कसैले ऋण लगाएको थियो तर त्यो मान्छेले चाहिँ ब्याङ्कमा गएर डाइरेक्ट हाल्यो भनेर भनेको छ। यहाँनिर दुईवटा कन्डिसन आउँछ, मैले भनिरहेको छु है। एउटा के के हुन्छ, एउटा ब्याङ्कले रेकर्ड राख्छ त्यसलाई पासबुक भन्छ, आफूले इन्डिभिजुअलले इन्डिभिजुअल रेकर्ड राख्छ त्यसलाई क्यासबुक भन्छ। मैले जस्तै म चाहिँ यो मान्छे है, मान्छेले राख्छ, जस्तै मैले राख्नु पऱ्यो, यो चाहिँ ब्याङ्कले राख्यो। अब जस्तो त्यहाँ 4 नम्बर क्वेसनमा के भनेको छ भन्दाखेरि एमाउन्ट चाहिँ directly deposit into the bank भनेको छ। भनेपछि जस्तो मैले पैसा कसलाई 5000 रुपियाँ पैसा पहिला दिएको थिएँ भने उसले सिधै गएर त्यो मान्छेले सिधै गएर 5000 रुपियाँ के गर्यो, ब्याङ्कलाई गएर दियो। तर मलाई थाहा हुँदैन नि त। अब मैले मेरो खातामा ए मेरो खातामा 5000 पैसा आयो भनेर त हाल्दिनँ नि, किनभने त्यो पैसा मेरो खातामा आएको भनेरै थाहा छैन, उसले त सिधै गएर ब्याङ्कमा लगेर हालिदिएको छ। भनेपछि ब्याङ्कलाई फाइदा भएको भएन भनेपछि ब्याङ्कमा एड भयो भन्न खोजेको। जस्तो यहाँनिर 4 नम्बरमा एड भयो। यहाँ हेर्नु है, केही बुझ्नु पर्दैन, एड कुन क्वेसनमा गर्ने, लेस कुन क्वेसनमा गर्ने भन्ने कुरा मात्रै हो। जस्तै 4 नम्बरमा त बुझ्नुभयो होला, 4 नम्बरमा त बुझ्नुभयो होला, अनि 3 नम्बरमा पनि बुझ्नुभयो होला। 3 नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि ब्याङ्क चार्ज बाई ब्याङ्क चार्ज, ब्याङ्कले चार्ज लायो but not enter in the cash यहीँ भनिदिएकै छ। भनेपछि ब्याङ्कले चाहिँ जस्तो अब केही चार्ज लायो, 500 रुपियाँ ब्याङ्कले चार्ज लायो। यहाँ क्वेसन हेरौँ त, bank charge by the bank but not enter in the cash book, त्यो क्यास बुकमा इन्टर भएको छैन भनेपछि चार्ज लाउनु भनेको पैसा काट्नु हो। ब्याङ्कले पैसा काट्यो अरे, ल ब्याङ्कले 500 पैसा काट्यो तर क्यास बुकमा त त्यो इन्टरै भएको छैन, त्यो उसलाई थाहा नै छैन भनेपछि ब्याङ्कमा मात्रै काट्यो, क्यास बुकमा काटेन भनेपछि ब्याङ्कलाई घाटा भयो। त्यही भएर यहाँनिर ब्याङ्क यहाँ मैले माइनस गरेको हो। यस्तो धेरै गाह्रो कुरा छैन। अब कुनमा एड गर्ने कुनमा गर्ने भनेर मैले यो भनिसकेको छु। जस्तै अब मैले यहाँनिर हेरौँ, यहाँनिर एड गर्ने, एड भनेको कुन एउटा 1 नम्बर र 3 1 होइन 2 नम्बर र 4 नम्बर एड छ है, 2 नम्बर र 4 नम्बर एड छ। जस्तो यहाँनिर लेख्दा नि हुन्छ डाइरेक्ट यसरी तल 2 नम्बर र 4 नम्बर एड छ। 2 नम्बरमा क्वेसन के छ भन्दाखेरि cheque drawn but not presented, CHE cheque drawn but not PRESEN presented भनेपछि यसको पैसा कति छ, 2000 रुपियाँ पैसा छ। अनि अर्को एड कतिमा गर्ने, 4 नम्बरमा एड गर्ने छ। अनि अर्को के छ भन्दाखेरि 4 नम्बरमा amount directly deposit into the bank, amount directly deposited into bank छ। कति छ भन्दाखेरि इन्टु ब्याङ्क बाई कस्टमर 1000 रुपियाँ छ। भनेपछि यो एड आयो है। यो एड गऱ्यो भने यो के गर्ने भन्दाखेरि यो एड छ नि, एड भनेको त जोड्ने हो कि ल भन्नु त। भनेपछि 2000 1000 जोड्दा यहाँ कति हुन्छ, 3000 रुपियाँ पैसा हुन्छ। अनि ल यो 25,000मा यो 3000 जोड्दा कति हुन्छ, 28,000 हुन्छ। यति कुरा बुझ्नु पर्यो। अब त्यसपछि अब लेसमा जाउँ है हामी, किनभने लेसमा जाउँ। अब लेस पनि यहाँनिर छ है, 1 नम्बर र 3 नम्बर लेस छ, 1 नम्बर र 3 नम्बर लेस छ। 1 नम्बरमा कति छ, चेक डिपोजिट, 1 नम्बरमा कति छ, cheque deposit into the bank भनेपछि यहाँनिर CHEQUE cheque deposited into bank but not collected. यो क्वेसनकै जे छ त्यही लेखिदिने है, केही पनि छैन, त्यही हामीलाई चारवटा कुरा थाहा हुनु पऱ्यो कि कसलाई घाटा लाग्यो कहाँ घाटा लाग्यो भन्ने मात्रै हो। भनेपछि 3000 रुपियाँ पैसा छ। अनि अर्को कति नम्बर थियो, अर्को 3 नम्बर थियो, 1 र 3 नम्बरमा लेस भएको थियो, त्यही भएर यहाँनिर लेख्ने। अब ब्याङ्कले चाहिँ चार्ज लायो by bank but not entered in cash book. सजिलो छ यो, धेरै गाह्रै छैन। अनि कति छ, 500 छ। भनेपछि ल सुन्नु है, यो लेस भनेको के हो, 3000मा 3000 र 5000 कति छ, यो जोड्दा 3500 हुन्छ। भनेपछि 3500 घटाउनु पर्यो भनेर, जस्तो यो दुईवटा घटाउनु पर्यो, दुईवटा 3500 घटाउनु पर्यो नि त, अनि 3500 घटाउनु पर्यो भनेर लेख्ने। तर हामीले एकाउन्टमा माइनस गर्नु पर्यो भने ब्राकेट हाल्दा हुन्छ, यति कुरा बुझ्नु पर्यो। अब ल राम्रोसँग हेर्नु, यहाँ 28,000मा अब 3500, 28,000मा 3500 घटाउँदा कति हुन्छ, त्यति नै आयो एन्सर। भनेपछि 28,000मा 3000 घटाउँदा 25,000 आयो, भनेपछि 24,500 रुपियाँ पैसा आयो हाम्रो। सरी, यहाँनिर यहाँ नलेख्नु, यहाँनिर तल छ, तल यहाँ नलेख्नु, 24,500 रुपियाँ हाम्रो एन्सर आयो। हामीले यति नै गर्ने हो। मेन कुरा हामीले क्वेसनै बुझ्नुपर्छ, कुन चाहिँलाई घटाउने कुन चाहिँलाई जोड्ने भनेर। यति कुरा बुझेपछि हुन्छ।